बालेन शाह।
बालेन शाह। Welcome to new reaction video. Balen versus केपी ओलि धमलाको हमला।
पछिल्लो समय बालेन शाहले कतिपय राम्रो काम गर्नुभएको होला। काठमाडौँका मेयर, जनताको प्रिय मेयर, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले एक्सन गर्नुभयो कतिपय कुरामा। म तपाईँलाई समर्थन गर्न चाहन्छु बालेन शाहजी, तर तपाईँले कहिलेकाहीँ यस्तो कुरा गर्नुहुन्छ जनताले पचाउनै सक्दैन।
अचम्म पनि अचम्मै छ। अब बालेन शाहले गरेको कुरा जनताले पचाउन सक्दैन अरे, कति सजिलो भन्नु सक्यो यो ऋषिजीले। Okay, let's go.
तपाईँ जस्तो मेयरले त राम्रो कुरा गर्नुपर्छ। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हो, तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष होइन, वडा अध्यक्ष होइन, देशको राजधानी काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, लोकप्रिय मेयर,
हो, लोकप्रिय मेयर बालेन शाह, काठमाडौँको मेयर। गजब छ एक्टिङ, गजब छ एकदम गजब।
जनताको ढुकढुकी, जनताले आशा र विश्वास र भरोसा गरेको मेयर। तर कहिले काहीँ के गर्नुहुन्छ के तपाईँ चुक्नुहुन्छ। मेयर साहब नचुक्नुहोस्।
गजब बेइज्जती है।
र कहिलेकाहीँ तपाईँले उठान गरेका मुद्दा राष्ट्रिय बहसको विषय बनेका छन्। तपाईँ पछिल्लो समय केपी शर्मा ओलीमाथि खनिनु भएको छ।
पक्कै पनि।
केपी शर्मा ओलीले 10,000 करोडको गिरिबन्धु काण्ड लुकाउन खोजेको भनेर तपाईँले व्यापक रूपमा आज आलोचना गर्नुभएको छ।
आलोचना त पक्कै पनि गर्नु परिहाल्यो होइन, देशको शीर्ष नेता भनेर भ्रष्टाचारले भन्दैन क्या अरे होइन। अब जे को थाहा भयो त्यही भनिदियो, अब प्रमाणसहित आउला नि त होइन। अब बोलेपछि त प्रमाण कुरा पुर्याउनु पऱ्यो होइन। ऋषिजी भन्नु पऱ्यो।
देशको एकजना शीर्ष नेता, 3 पटक प्रधानमन्त्री बन्नुभएको नेता, एमालेको अध्यक्ष, भावी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि तपाईँले आज धेरै प्रश्नहरू उठान गरिदिनु भएको छ। तपाईँले काण्डै काण्डको कुरा गर्नुभएको छ र तपाईँले अर्को काण्ड गरेर जनता नझुक्क्याउन पनि केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। बालेनप्रति केपी शर्मा ओली आक्रोशित हुनुहुन्छ। केपी शर्मा ओली र बालेन शाहको वाकयुद्ध जारी छ। म भन्छु भ्रष्टाचारको मुद्दामा रवि लामिछानेले चालेको कदम, बालेन शाहले चालेको कदमलाई म साथ दिन्छु, समर्थन गर्छु,
चीटिंग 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 करता है तू।
अब रवि लामिछाने अनि बालेन शाहले चालेको कदममा चाहिँ ऋषि धमलाले अब साथ दिने रे, यस्तै गरेर साथ दिन्छ होला नि त। गजबको भिडियो छ, कमेडी लाग्दैन तपाईँहरूलाई? ओके, कमेडी छ है, जे होस् जे भए पनि।
तर व्यवहारमा उतार्नुहोस्, एक्सनमा जानुहोस्। म गृहमन्त्रीलाई पनि भन्न चाहन्छु र काठमाडौँका मेयर बालेन शाहलाई म आज तपाईँले उठान गरेको मुद्दाको समर्थन गर्दै भन्न चाहन्छु, त्यो कार्यान्वयन गर्नुहोस्।
आज
सोसल मिडियामा लेखेर मात्रै हुँदैन, एक्सनमा जानुहोस् र एउटा जनमत बनाउनुहोस्।
हुँदैन।
गिरिबन्धुको स्टेटमा भ्रष्टाचार भएको छ भनेर तपाईँले भन्नुभएको छ, 10,000 करोड भ्रष्टाचार भएको छ भने अब प्रमाणित गर्नै पर्छ, त्यसलाई तपाईँले पनि बाहिर ल्याउनै पर्छ। केपी शर्मा ओलीमाथि तपाईँले लगाएका आरोपहरू अब प्रमाणित गर्नै पर्छ। मेरो आग्रह छ बालेन शाहजी, तपाईँले राम्रो काम गर्नुहोस्, जहिले पनि ऋषि धमला तपाईँको साथमा रहनेछ। राम्रो काम गर्ने जनताको प्रतिनिधिलाई ऋषि धमलाले स्यालुट गर्नेछ, प्रशंसा गर्नेछ, वाह वाह बालेन शाह भन्नेछ।
ओके, राम्रो काम गर्नुको लागि अब बालेन शाहलाई वाहवाह गर्ने छु रे होइन, सपोर्ट गर्ने छु जनताको मेयरले फेरि के भने बोलाइ क्या हो भने जस्तै भयो होइन। लास्टमा यता न उता कता कता भने जस्तो होइन। धमलाको अब के कुरै गर्नु साध्य छैन।
तर लेख्न पाए भन्दैमा, बोल्न पाए भन्दैमा जथाभावी नगर्नुहोस्, मेरो आग्रह छ। र म हाम्रो देशको गृहमन्त्री रवि लामिछानेको बारेमा चर्चा गर्न चाहन्छु। मैले
यो मान्छेले अचम्म अचम्मको बोल्छ, अब तपाईँलाई छक्क लाग्दैन होइन, कमेडी लाग्दैन। ओके, जे भए पनि बालेन शाहको विषय थियो र बालेन शाह किङ नै हो, किङ नै भनौँ, मेयर बालेन शाह है, काठमाडौँ महानगरको मेयर बालेन शाहको विषयमा बोल्नु भनेको अब माउरीको गोलामा अरियलको गोलामा हात हाल्नु जस्तै हो होइन।
त्यही भएर अलिक सोचेर बोल्नु होला होइन, विषय उठान गर्दा पनि अलि राम्रोसँग गर्नु होला। ओके, नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। तपाईँलाई यस्तै ट्रेनिङ भिडियोहरू लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।